सानामा 10 वर्षको उमेरमा एकपालि यसरी बोलेको थिएँ, हाइला गर्दै। आज दोस्रो पाल। म एउटा सानो पिक्चर बताउँछु, उतो फोटोहरू। मैले केही पनि खान्न, म यस्तो थिएँ।
कहाँ?
यो
उहाँ के भन्छ?
पार्कमा? एमबिके?
होइन।
बिमारी भएको छुइनँ, दिउँसो भने टाठै हुन्छु, फेरि बेलुका भएपछि।
के भन्छ?
के भन्छ?
एकछिन ढल्किन, सन्चो हुन्छ।
लु।
हँ?
लु।
एकछिन ढल्किन, एकछिन ढल्कि, एकछिन ढल्कि त सन्चो हुन्छ, उठाइफेरि एकछिन ढल्कि त।
त्यो सम्झिँदा पनि सम्झिन त मन लाग्दैन र पनि खोस्टे मासु थियो भनेदेखि।
हजुर, यहीँ छु, यहीँ छु। अस्पताल जाने?
पर्दैन।
के भएको छ भन्नु त?
कोनि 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 कोनि।
बोलेको आवाज त्यस्तो आउँथ्यो मेरो। त्यस्तै बिचरा कति त कति कता कता घुमाएर इस आज यहाँसम्म टेक्ने टेक्ने बनाइदिए। अझै छन् त, अझै धेरै छन् होला, र पनि यो छोटो मिठो खालको सायद प्रभुले पनि सायद बहिनीलाई चलाएर अब हामीहरू त भट्केर हिँडेका थियौँ। नजा भाइले कति उहाँ गएर आउनु आउनु दाइ भन्नुहुन्थ्यो, म भाग्थेँ। यहाँ भाइ भाइ छन्, बुइनीले कति गाली गर्थे। खोस्टे मान्छे थियो भने मर्थेँ होला, तर यसले कहाँबाट गुरुमाहरूले सबैले आशीर्वाद दिएका छन् भन्दै भात खिलाउँदै, त्यो त अब आफूलाई मात्र थाहा छ। र पनि प्रभु यीशुलाई धेरै धेरै धन्यवाद। एउटा बहिनीले यहाँ मेरो जेठी सासू यहीँ आज 11 दिन भयो इलाज नपाएर खोस्टेमा मरिन बिचरा, यहाँ सँगै यसले जान्दछ, मरिन बिचरा इलाज नपाएर इस ठगेको होइन मैले। आज यसले कहाँबाट मैले कता कताबाट अब वाक्य त त्यही हो, अघि देखेँ जस्तै तपाईँहरूले बोली फुट्ने थिएन, बोली फुट्ने थिएन, त्यही बोलेको उसले नै इसाराले खिलाइदिन्थे। सायद कति थोक गरी गरी होला, त्यो त अब आफै उसलाई नै थाहा छ, मलाई त केही थाहा पनि छैन। तर यस्तो घटना कसैलाई नहोस्, यस्ता खाले प्रभुले पनि यसरी नै चलाएर यस्ता खाले दाजुभाइ दिदी बहिनीहरू सबैलाई दिउन्। एउटा यत्रो तागत दिए कि यसले धेरै धेरै कुराहरू छन्। आफूलाई पनि मनमा जति सोचेर लिएर आयो उति उति हुन्थ्यो। खर्च कति लाग्यो भन्दा नि बताउँदिनँ, कस्ताले कति कति खायो दाजु भन्छ, घर चुला कता कता रातभरिमा कता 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 कुदाइछ यसले। मलाई थाहा भएन, यहाँ हात खुट्टा बाँधेका थिए, भात खिलाउँदै सेनामा हामीहरूले यसलाई एउटा बातको बात अब यो त कान्छी छोरी हो, खुलाउँदै नचाउँदै गरिन्थ्यो हामीहरूले। अहिले उसले मलाई कता कता पुऱ्याएपछि कति खर्च गरी के गरी कस्ता कस्ताले कति कति खाए त तपाईँलाई चाहिँ गाली, त्यो त गाली गरेकी त होइन, मतलब त्यस्तो नि। आज यहाँसम्म टेक्ने बनाइदिए प्रभु यीशुलाई धेरै धेरै धन्यवाद। यसरी नै सबैलाई दिउन् भाइ बहिनीहरू प्रभुले, र मलाई पनि आज सही रास्तामा नयाँ जीवन दान दिने यही हो। मलाई सायद शैतानले पनि बिगारेका थिए होलान्। रुन्ती दाजु रेस गर्नु न भन्दै रुन्ती, कतिलाई कति गाली गर्थ्यो मलाई। अब मलाई नै आफै थाहा छैन मलाई के भएको छ। दिनभरि टाठै हुन्छु, बेलुका भएपछि घुमाएर केही खान्न मैले, रक्सी खान्छु, रक्सी पानी केही पनि खान्न मैले। यहाँ बहिनी छे आज 10-20 वर्ष भयो र पनि अहिले हो त्यसको परिणाम त निस्केको छ यहाँ।
र पनि त्यो अब यसलाई थाहा छ, मलाई थाहा छ। र पनि मेरो बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले आज यसले कानामा आएर भन्थ्यो मलाई, त्यो भनेको चाहिँ याद छ, तपाईँलाई थाहा छ गुरुबा गुरुमायाहरूले तपाईँले सबैले प्रार्थना गर्दा गर्दा दाजु भन्दै खिलाउँथे, कस्तो कस्तो भनेर खिलाउँथे। तर अझै कति छन् कुराहरू, तर त अब आफ्नो उद्देश्यमा छ। र पनि प्रभु येशूलाई धेरै धेरै धन्यवाद। मेरो बहिनीलाई पनि सबैले जानुन्। म खोस्टेमा थिएँ भनेदेखि यहाँ सँगै हामीहरूकै उमेरकी हुने नि, यिनी बिचरा कस्तो महाजनकोमा काम गर्थिन्, यहाँ थिइन् भनेदेखि बिचरा मर्ने पनि थिइन्। आज हेर, अस्ति भर्खर उहाँनिर यो लकडाउनभन्दा पहिला घर त बनाइसकेँ, हेरेर आउँछु भनेर गएकी मान्छे हेरेको हेरे होइन यस्तो। अनि र हो त्यही भएर अनि प्रभु येशूलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। र मलाई पनि आज सही रास्तामा ल्याइदिनु भयो। मलाई सायद अब आफै पनि नजा भाइले मलाई कति दोकानमा जान्थेँ, म तर्किन्थेँ पहिला पहिला त जे मुसी गर्थेँ त अब आफै आफूलाई उ त भएको होला नि, कति लुताएको थिएँ म यहाँ नजा भाइले देख्छन् म लुते भएको थिएँ, कति गाली गर्थेँ, आफै रुन्थेँ मलाई गाली गर्दा गर्दै, दाजु रेस्ट गर्नु न रेस्ट गर्नु, त्यो दोकानमा गएर नि केही गर्ने त होइन है, उनीहरूले बनाएको बिगारिदियो भत्काइदियो, अब त्यस्तै त हो नि दोकानमा। अब टेलिफोनको दोकानमा राखेको जग्गामा सामान हुँदैन, अब हामीहरू बुढो मान्छे अलि राम्रो पुछपाछ बनायो अनि जग्गामा यहाँको कहाँको हो मान्छे, अब त्यस्तै नै हो आफूलाई, हो त्यस्तो त हुने बिचरा आफै रुन्थे, म घरमा गएर आफै रुन्थेँ, नजानु न दाजु रेस्ट गर्नु भन्थे, ल्याउनु चाबी भोलिदेखि आउनु पर्दैन, तेरो अनुहार देख्नु नपरोस् तल भनी यसले मलाई कतै रेस्ट गर्छ कि भनेर। बिचरा अब आफ्नो दाजु हो, उसलाई पनि त माया लाग्छ। र त्यही भएर बहिनीलाई पनि मैले धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। यस्ता खाले भाइ बहिनीहरू दाजुभाइ सबैलाई दिउन्। पैसा भनेको चिज केही त रहेन रहेछ नि। यो लकडाउनले गर्दाखेरि मैले चाहिँ जाने कि हामीहरू कति परिवार रहेछौँ भन्ने, हामीहरूको परिवार, हामीहरू भन्छ ए यो त हाम्रै खानदानको, त्यो त हाम्रै खानदानको, तर यो लकडाउनले बताइदियो आफ्नै मामा पनि दुश्मन भयो। किन आउँछौ एउटा बातको बात नि। राम्रो हिजो अस्ति राम्रो एउटा थालमा भात खाने मामा सानीमा सबै पैसा र अहिलेको जमाना पहिला पहिला माया प्रेम भन्थे, तर अहिले सबै अलग्गै भएछ। र मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। बहिनी तँलाई त्यस्तै गल्ती हुन्छ कोही बेला, अब हामीहरू त परिवारवाला मान्छे छोराछोरीको याद गर्दिनँ भन्दा पनि हुँदैन। अब हामीहरू बाँचेपछि कसको लागि? छोराछोरीको लागि। अब हामीहरू नेपालीको चाहिँ यो नराम्रो छ कि भएका पैसा जति सबै घर बनायो चडक्क चड्कायो अनि त्यहाँदेखि आफू चाहिँ अनि कर्जामा डुबो बस्यो, त्यस्तो हो त जस्तो नराम्रो छ हामीहरूको चाहिँ। यहाँ बहिनी भन्छ ए दाजु सबै भुलिदिनु, अहिले चाहिँ मैले सबै भुलेँ, किन यिनी खसिन् नि र यसले मलाई यहाँसम्म ल्याइ पुऱ्याइ, मैले भुलेँ सबै, मलाई केही पनि चाहिन्न। सिर्फ अब एउटा त जन्म दिएर कर्म दिनुपर्छ आफूले, छोराछोरी अब यस्ता अब यिनीहरूको लागि त बाँचेको छ हामीहरू, हो कि होइन त। अब यो यिनीहरूले त अब त्यो कुराहरू साह्रै बुझ्दैनन् र पनि पढेकी छे। धेरै धेरै धन्यवाद बहिनी तँलाई, प्रभु येशूलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि हर हप्ता म आउँछु। अहिले चाहिँ म दबाई खाँदैछु यहाँ उतो के अरे 3 टाइम 4 टाइम, अब अझै अब खर्च लाग्छ कति लाग्छ त थाहा छैन, इलाज गर्दैछु। पहिला पहिला हामीहरू खेती गर्दाखेरि अब जाडो भयो भने रक्सी खाइन्थ्यो नि त, अनि हो त रक्सीको अहिले यहाँ 20 वर्षको अहिले निस्केको चाहिँ यहाँ पानी कम्ती भएको रहेछ, उति बेला पानी खा भनेको रहेछ, हामी रक्सी खाइन्थ्यो खेती गर्दा, अनि अहिले हो त निस्केको। र पनि बहिनीले अब ती कुराहरू उसलाई सबै थाहा छ ती कुराहरू, र त्यही भएर मैले बहिनीलाई धेरै धेरै धन्यवाद। गल्ती हुन्छ किन मनुष्य, हामीहरू मनुष्य हुनु त गल्ती गरिन्छ हामीहरूले, पशुले गल्ती गरेकोलाई गल्ती भन्दिनँ हामीहरूले, हो कि किन उनीहरूलाई दिमाग छैन, र पनि हामीहरूले तिनीहरूलाई अहिले त पढाउन पनि थाले हो। त्यस्तो भएर धेरै धेरै धन्यवाद बहिनी तँलाई पनि, प्रभुले जे चिताएको सबै पुगोस्। र म पनि अब कसरी यो गुण चुकाउँछु भनेर त त्यो त आफैलाई थाहा छ, र पनि अब बहिनी हो नचुकाए पनि कोही बात छैन, र पनि दिल त मान्दैन नि। त्यही भएर परिसके राम्रो दाजु बन्ने कोसिस गर्छु, त्यही तैँले यस्तै। धेरै धेरै धन्यवाद सबैलाई। अझै धेरै छन् तर म टाइम छैन किन उतो छ। सबैलाई धेरै धन्यवाद बहिनी, तँलाई पनि धन्यवाद।